नमस्कार सबैजनालाई, म राजु गुरुङ फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने म आशा राख्दछु। म पनि सन्चै आरामै छु। अहिले चाहिँ आज बिहानको ठिक 7 बजिरहेको छ। आज मौसम पनि एकदम राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ मौसमको नजारा। आकाशमा चाहिँ ढकमक्क कुहिरोहरू लगाइरहेको छ। एकदम रमाइलो छ, राम्रो छ मौसम, देख्न सक्नुहुन्छ। हजुर, रेडी भयो बाबु? आऊ नि त, ल आऊ, तल आऊ। आज चाहिँ म चाहिँ आफ्नो परिवारसँग ढोरबाराही मन्दिर जाँदैछु, जुन हाम्रो तनहुँ जिल्लामा पर्दछ। खैरेनीटारबाट भित्र जानुपर्छ। यहाँबाट लगभग 100 होइन, 60-70 किलोमिटर छ लगभग। अब मेरो बाबु चाहिँ लगभग 6 वर्ष पुरा भइसक्यो, तर पनि अहिलेसम्म राम्रोसँग बाबुको चाहिँ बोली राम्रोसँग फुटेको छैन, तोते बोली छ। त्यसले गर्दा चाहिँ सबैजनाको भनाइअनुसार चाहिँ ढोरबाराही मन्दिरमा गएर चाहिँ अब मन्नत माग्यो भने मनको इच्छा मनोकामना चाहिँ पुरा हुन्छ भन्ने आशाले चाहिँ म आज आफ्नो बाबुलाई चाहिँ लिएर जाँदैछु ढोरबाराही मन्दिर, होइन। त्यही भएर तपाईँहरू चाहिँ यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ अहिले गएर उहाँ पनि आफ्नो भिडियोहरू तपाईँहरूलाई सामु देखाउनेछु, मन्दिरको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, होइन। ओहो, रेडी भएछ नि त, खतरा देखियो त बाबुलाई आज। चस्मा लगाऊ त बाबु, एकचोटि चस्मा लगाऊ त, लगाउनु लगाऊ, लगाउनु एकचोटि चस्मा ट्याक्क लगाएर। नलाउने नलाउने। आज कहाँ जाने रे हामी भनिदेऊ त बाबु? पूजा गर्न जाने? कहाँ हो नि जाने पूजा गर्न भनिदेऊ नि त। हँ? ढोरबाराही मन्दिर भनिदेऊ नि त, भनिदेऊ त ढोरबाराही मन्दिर के रे भनिदेऊ त। हँ? नभन्ने? ल बाबालाई माया गरिदेऊ नि त एकचोटि। भयो, त्यति मात्रै हो। हिरो देखेँ आज हाम्रो बाबुले। ल अब चाहिँ हामी मन्दिर जाँदैछौँ के अरे साथी। अब यही बाइकमा हो जाने, आजको बाइक यही हो। अब यहाँबाट लगभग 1.5-2 घन्टाको बाटो छ। बाबु र मेरो श्रीमती चाहिँ अब रेडी भइसक्यो। रेडी भयो नि त? ल ल, अब हामी चाहिँ निस्किने तर्फमा छ। बाँकी भिडियो चाहिँ तपाईँहरूलाई म वहीँ मन्दिरमा गएर देखाउँछु है साथीहरू। ल अहिले चाहिँ म भिडियोमा बिदा हुन चाहन्छु। फाइनल गाइज, म चाहिँ अब ढोरबाराही मन्दिरमा आइपुगेको छु। तर अब मलाई चाहिँ एकदम दुःख लाग्यो, किनभने अघि आउँदा आउँदा बाटोमा खैरेनीटारमा चाहिँ ट्राफिक चेकिङ रहेछ होइन। उहाँले अब चेकिङको क्रममा चाहिँ लाइसेन्स बिल बुक देखाउनु भन्नुभयो होइन। लाइसेन्स बिल बुक त ल्याएँ, तर मेरो बाइकको चाहिँ बिल बुक लिएर आएँ मैले होइन। हाम्रो बाइक चाहिँ मैले रत्न दाजुको लिएर आएको थिएँ। रत्न दाजुको बिल बुक चाहिँ मैले ल्याउन बिर्सेँ, त्यसले गर्दा चाहिँ मलाई 1000 रुपियाँ चिट काटिदिनु भयो। अब त्यहाँ एकजना चिनेको ट्राफिक भाइ त हुनुहुन्थ्यो, तर भित्र जानुभएको रहेछ। पछि म चिट काट्ने क्रममा चाहिँ भित्र जाँदाखेरि चाहिँ, ओहो दाइ तपाईँ आउनुभएको रहेछ, चिट काटिसक्नु? अँ काटिसक्यो भनेर। अब है फेरि म भित्र थिएँ, नत्र म चिट काट्न दिन्थिनँ। ल बर्बाद भयो, अब के गर्ने, काट्नै पऱ्यो। अब रसिद काटिसकेको थियो, अब अनिवार्य काट्नु पऱ्यो, त्यो सरकारले ट्याक्स बुझाउने हो, केही छैन त्यसमा होइन। तर दुःख लाग्यो, अब बाइक छ, लाइसेन्स पनि सबै छ, हुँदा हुँदा पनि 1000 रुपियाँ घाटा लाग्यो। आज त्यो 1000 रुपियाँ अब हामी तिनजना बुढाबुढी र छोरालाई खाना मजाले पुग्थ्यो होइन। अब अलिक दुःख लाग्यो, ठिकै छ, केही छैन त्यो। अब म चाहिँ अब ठ्याक्कै ढोरबाराही मन्दिरमा चाहिँ आइपुगेको छु। अब यहाँ बाबु छ, उहाँ श्रीमती छ। अब श्रीमतीले चाहिँ अब फुल अक्षताहरू सबै सदन लिइसक्नु भयो। के भयो, रमाइलो लाग्यो अब? तब चाहिँ अब हामी चाहिँ यहाँबाट माथि जानेछौँ। यसरी गाडीहरू छ, मेरो बाइक चाहिँ त्यहाँ मैले पार्किङ गरेको छु होइन। अब हामी चाहिँ यो बाटो सर यसरी जाँदैछौँ। यहाँ चाहिँ अब बुढीले सबै सामानहरू लियो। यो ढोरबाराही मन्दिर जाने बाटो यहीँ छ। ल अब चाहिँ म ढोरबाराही मन्दिर चाहिँ प्रवेश गर्दैछु है साथीहरू।
कता जाने हो? माथि हो?
ऊ मन्दिर जाने नि त बाबु अब है। ल।
मन्दिर माथि हो।
हामी ठ्याक्कै आइपुग्यो गाइज भन्थ्यौ, भन्थ्यौ हामी आइपुग्यो, मन्दिर आइपुग्यो भन नि त, भन न, भन न छिटो। अब यहाँ चाहिँ ट्याक्क भर्याङको बाटो रहेछ। यसरी भर्याङ सर बिस्तारै ट्याक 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 लगाएर, वा कस्तो दामी यार, कस्तो राम्रो क्या। हेर त, यता आऊ त। ऊ ऱ्याबिट हो?
ऱ्याबिट।
ए ऱ्याबिट पो हो?
ऱ्याबिट ऱ्याबिट जाऊ समात त ऱ्याबिट। 5 मिनट चाहिँ हिँड्नु पर्दो रहेछ बाइक राखेर। ठ्याक्कै हामी आइपुग्यो ढोरबराई मन्दिरमा। बोर्ड यहाँ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ प्रवेशद्वार हो मन्दिरको मेन। यसमा हामी जाँदैछौँ। यति सर र घन्टी पनि राखेर टन्नै। त्यो डेन्जर डेन्जर खोलाहरू पनि छ, यस्तो डर डर लाग्छ ल। क्या मजाको आम्माम, पुरा एडभेन्चर के, यस्तो खतरा के। जुत्ता पनि खोल्न पर्ने भयो यहीँ हामीले। जुत्ता म नि खोल्छु, म नि खोल्छु जुत्ता। जुत्ता खोल्नु पऱ्यो, मोजा नि खोल्नु पऱ्यो। जुत्ता र मोजा यहीँ राख्नु पऱ्यो यसरी। पसिना आयो, 5 मिनट हिँड्दा पनि कस्तो पसिना आएको पसिना हिँड्दा त यति 5 मिनट हिँड्दा पनि नसक्ने भयो, कस्तो गाह्रो भयो, बोइलरै भयो त यार। हो साथी, मन्दिर त आइपुग्यौँ, तर यहाँ चाहिँ पुजारी बाजे नै हुनुहुँदो रहेछ। त्यसलाई चाहिँ बाहिर गेटमा चाहिँ फ्ल्याग चलाउनु भएको रहेछ उहाँले चाहिँ। त्यसपछि हामी चाहिँ अब बाहिरबाट पूजा गरेर जाने के हो बाबु यता आऊ, जानुहुन्न छिटो आऊ, यहाँ भगवान्लाई दर्शन गर आऊ यताबाट छिटो। राम्रोसँग गरेर अब बाहिरबाट भयो भने के अन्त। नमस्ते गरिदियो दुई हातले, ल नमस्ते गर्नु त। गर्दैनौ? गर्दैनौ? हँ, नगर्ने? अन्त जाउँ जिउ। मैले गरिसकेँ ल जाउँ जिउ गर है।
बाबुलाई ज्ञानी हुने, बाबु धेरै पढ्ने, बाबुको बोली छिटो आउने भनेर है।
ल राम्रोसँग पूजा गर्ने है बाबुले। ल अब आजलाई चाहिँ यसरी नै बाहिरबाट चाहिँ हामीले दर्शन गरेर चाहिँ जाने भयो आज। ल बाँधिदियो ल। सानो नानीले पनि पूजा गर्नुभएको कस्तो मजाले, राम्रोसँग आशीर्वाद माग्ने। हो ल घन्टी पनि रहेछ, यो घन्टी ल घन्टी पनि चढाइदिनु भयो यसरी। साउन महिनामा प्रायः जसो सबै मन्दिरहरू नि अब खासै पूजा चाहिँ हुँदैन। ल ठिक छ, के के लगाऊ? ल ल ल ढोका यसरी ल नौले फुटाइदियो बाबुलाई। हुन्छ। आजलाई पूजा चाहिँ सम्पन्न भयो है साथी। ल टिकी लाउने होइन,
कहाँ
बाबा नै लाउँछ। सेतोमा सेतो टी सर्टमा फेरि रातो दाग लाग्ने हो कि।
मन लाग्यो पर्दैन। हेरौँ बाबुको सेम सेम भएको टिकु सेम सेम छ है। है खुट्टा धुने के भयो? खुट्टा के नि भएन। नाग देवता पनि रहेछ यहाँ। नाग देवता।
तपाईँको पानी नै भइदिन्छ। भित्र
भिज्छ के?
ए
अस्ति नै ल्याउने भन्दा भन्दा त्यो जाडो महिना लाग्यो।
पुरै टाउको सहित डुबाउनु आत्तिने गरी डुबाउनु पर्छ।
टाउको सिधै डुबाउने है, आतिन आतिन गरेर डुबाउने रे। अँ अँ ए अँ ल
नबोलेको टिराउनु दियो भने चाहिँ के
अँ भयो भयो ल भयो भयो भयो
ल भयो भयो भयो।
ढोक गरिदिनु त्यहाँ। यता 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 ढुङ्गालाई ढुङ्गालाई हो त्यो तिनवटा ढुङ्गालाई, तिनवटा ढुङ्गालाई छो, उसको छौ न तिनवटा ढुङ्गालाई।
छुनुभन्दा भन्दा हुन्छ।
ए
पानी भिजिहाल्यो। ल
ल भयो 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 ल भयो।
ढोलबराई माता देवी मातालाई चाहिँ हामीले बाबुले ल्याएर चाहिँ हामीले दर्शन पनि गरियो साथी होइन। हामीले दर्शन पनि गरियो। त्यसपछि फेरि यहाँ तालमा देवीको तालमा चाहिँ हामीले बाबुलाई 3 चोटि पनि चोपोल्यौँ पानीमा। बाबुको चाहिँ बोली राम्रोसँग फुट्छ भनेर चोपोल्यौँ। तर यहाँ चाहिँ मैले एउटा के अनौठो कुरो देखेँ भन्दाखेरि यो पोखरीमा चाहिँ तपाईँको अहिले यो पानी कति पनि छैन, एकदम नर्मल छ। लगभग लगभग तपाईँको 1 फिट पानी छ कि यहाँनिर होइन, 1 फिट पानी छ। तपाईँको 20-25 मिनट लगभग लगभग त्यसपछि तपाईँको यो पानी पुरै भरेर लगभग लगभग 3 फिट 4 फिटको पानी आउँदो रहेछ कि। मैले अघि तपाईँहरूलाई भिडियोमा देख्नुभयो होला होइन, म अघि बाबुलाई पुऱ्याउँदा मेरो ठ्याक्कै कम्मरभन्दा नि माथि माथि नाइटो नाइटोसम्म मेरो छातीसम्म भिजिसक्यो क्या पुरै पानीले होइन। तर मलाई यो अनौठो लाग्यो क्या यहाँनिर। ल अहिले पानी छैन कि कति 1 फिट पनि पानी छैन अहिले होइन। अब केही बेरपछि यो पानी पुरै भरेर 5-4 फिटसम्म पानी आउँछ कि। यो चाहिँ एकदम कुदरती अब भनौँ न, अब यो प्रकृतिको नियम भन्ने कि अब यो देवी देवताको नियम भन्ने कि होइन, यो शक्ति भनौँ कि अब के हो, यो शक्ति नै हो यो एउटा चिज होइन। अब यो केही बेरपछि चाहिँ यो टन्न पानी भरिन्छ र अहिले चाहिँ पानी कति पनि छैन होइन। अब तपाईँको 15-20 मिनटपछि यो पानी टनाटन भरेर 4 फुटदेखि 5 फुटसम्म पानी आउँछ।
तलै टेक्न मिल्छ।
तल ढुङ्गामा चाहिँ नजानु होला है, त्यो दुईवटा ठुल्ठुलो ढुङ्गा चाहिँ देवी माता हुनुहुन्छ उहाँहरू चाहिँ। हजुर तल चाहिँ नजानु होला, यहीँबाट पूजा गर्नु होला हजुरहरूले है। हजुर तल नजानु होला, होइन तल त जान पाइयो, त्यो ढुङ्गालाई टेक्न पाइएन, त्यो ठुलो ढुङ्गालाई टेक्न पाएन, दुईवटा ढुङ्गालाई चाहिँ। उहाँ चाहिँ देवी हुनुहुँदो रहेछ, तल चाहिँ जान पाइयो हजुरहरू। त्यसलाई टेक्न भयो, त्यो दुईवटा ढुङ्गालाई चाहिँ टेक्न भएन, त्यो ठुल्ठुलो दुईवटालाई हो, त्यसलाई र त्यसलाई टेक्न भएन। अरू चाहिँ जान पाइयो, घुम्न पाइयो। तपाईँको अहिले एकछिन यहाँ पानी कति पनि छैन नि, एकछिनपछि हेर्नु पुरै भरिन्छ। तपाईँको यो कम्मरभन्दा पनि नाग्छ कि पानी आउँछ, कम्मरभन्दा पनि बढी पानी आउँदो रहेछ क्या। एकदम यो चाहिँ अब शक्ति नै हो क्या एउटा। म त अचम्म लाग्यो यो देखेर त, दङ परेको, म आफै दङ परेको, एकदम यो शक्ति नै रहेछ, यो हो रहेछ, यहाँ शक्ति नै रहेछ। ल ठिक छ, आजलाई यति नै, म तपाईँहरूलाई सामु यति नै भिडियो देखाउन चाहन्छु। तपाईँलाई एकचोटि म मन्दिर पनि सरल देखाइदिन्छु। यो चाहिँ हाम्रो यहाँ मन्दिर छ, यहाँ पुजारी हुनुहुन्छ। यो अब यहाँ चाहिँ सचिवालय छ, यहाँनिर धाराहरू छ होइन। तल माथिबाट गयो भने चाहिँ हाम्रो टोयलेट बाथरुम छ, तलबाट तल पनि अब एउटा स्टोर रुम जस्तो छ। अब हामी चाहिँ अघि यताबाट आयौँ, अब अहिले चाहिँ हामी यताबाट जानेछौँ है साथी। यो चाहिँ जाने बाटो, यो माथिबाट चाहिँ आउने बाटो, यसरी सर यसरी आएर यसरी जाने। अब हामी चाहिँ अब जानेछौँ है साथी। आजलाई चाहिँ म यो भिडियो यहीँ अन्त चाहिँ गर्दिनँ, अहिले चाहिँ ब्रेकको लागि चाहिँ म यो भिडियो चाहिँ यहीँ एकछिनको लागि ब्रेक गर्न चाहन्छु है साथीहरू। अघि एउटा होटलमा चाहिँ खाना अर्डर गरेको थियौँ जाँदाखेरि, त्यो होटलमा चाहिँ अब खानाको लागि हामी कुरिरहेको छौँ। म त अब घट्नै घट्ने घट्नै घट्ने आउँदा आउँदा ट्राफिकले 1000 बिल चिट काटिदियो। अहिले अब थाहा भएन बाबुलाई चपाउन पर्छ भनेर बाबुलाई चपाउँदाखेरि मेरो पुरै शरीर डुबेर भिज्यो, लुगादेखि सुकाउनु पऱ्यो, जिन्स प्यान्ट र टी सर्टदेखि सुकाउनु पऱ्यो। आफू यस्तो गम्छामा आउनु बस्नु पऱ्यो नि, यस्तो बिजोग छ के भन्नु। ल हेर्नु, यस्तो गम्छामा बस्नु पऱ्यो। भयो त अहिले अर्को छानो पनि रहेछ, कटेज जस्तो स्टाइलको। घाम पनि लाए पनि, घाम लाए पनि टक्क शीतल हुने, यो नताते नि कस्तो राम्रो छ क्या यहाँनिर चाहिँ।
यहाँ आउँछ हावा, यहाँ हावा यहाँ बसेर।
यता चाहिँ हावा कस्तो दामी चिसो सर हावा आइरहेको रहेछ। अब हामी चाहिँ खानाको इन्तजार गर्दैछौँ, भोक पनि लागिसक्यो। लगभग लगभग कति बज्यो हेर त,
10:30 भयो।
10:30 भयो। अब बिहानदेखि केही पनि खाएन नि त, अरू बेला अब 8 बजी खाजा साजा खाइन्थ्यो, आज चाहिँ केही पनि खाएन, त्यसले गर्दा भोक पनि लाग्यो एकदम। यता बस्नु पऱ्यो खाटतिर होइन, यता बस्छु म त। फेरि मान्छेले यता तलबाट फेरि आउँदा भरे देखि पनि बर्बाद हुन्छ, यतै बस्छु म त। पानी नखाएको धेरै बेर भयो, बिहानदेखि पानी नै खाएन। बिहान 5 बजी उठेको थियो, 5 बजी उठेर अब जहिले पनि पानी खाने बानी छ, 5 बजी उठेर आधा लिटर पानी खाएको थिएँ। अब त्यसपछि अहिले खान लाग्यो। बल्ल तिर्खा मेट्यो होइन। क्यामेरा त फोहोर छ कि हो, अझै सफा जस्तो अलिकति। ल अब चाहिँ हामी टक्क अर्ग्यानिक खाना खाँदैछ आज, एकदम दाल भात तरकारी अर्ग्यानिक, गाउँहरूको एकदम एकदम अर्ग्यानिक तरकारीको खाना पकाएर दिनुहुन्छ उहाँहरूले चाहिँ। टक्क अहिले चाहिँ अर्ग्यानिक खाना खान्छ है साथीहरू। खाना आयो खै आएको छैन, आइपुगेको छैन। ए ल हाम्रो अर्ग्यानिक खाना पनि आइपुग्यो साथी। ल ट्याक्क लगाएर गाभा चाहिँ म खाँदिनँ।
गाभा मनपर्छ कि पर्दैन? ए हो, राखिदिइहालेँ है साइडमा।
ल ठिकै छ। ल अब आज गाउँको अर्ग्यानिक खाना टक्क लगाएर लि
चम्चा ल्याइदिउँ कि हातले खानुहुन्छ?
हातले खान्छ, दुध पनि ल्याइदिनु। टक्क अर्ग्यानिक खानामा के के छ भन्दा यो धानको भात, यो करेलाको र भेन्डीको अचार, चटनी, प्याज, कागती, दाल, यो के को तरकारी रहेछ थाहा भएन। यो चाहिँ गाभा पनि छ, गाभा चाहिँ म खाँदिनँ। गाभा दिने, यो दिने, यो दिने।
एकैछिन मोबाइलमा
ल ल यता खिच्दियो नि त मलाई।
भयो पुग्यो। यता खिच्दै बाबा।
फाइनल गाइज हामी चाहिँ घर आइपुग्यो अहिले। अब ठ्याक्कै 1.5 घन्टा बाटो हो, अब 2 घन्टा लाग्यो, बल्ल बल्ल आइपुग्यो। बाटोमा एकछिन रोकेर पानी सानी खाइयो अनि ट्याक्क घर चाहिँ अहिले आइपुग्यो फाइनली होइन। अब अहिलेसम्म तपाईँहरूले चाहिँ मेरो यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै म आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। तपाईँले मलाई माया गरेर यसरी नै मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। यसरी नै माया गर्दै गर्नु होला। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। केही कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूलाई सबैलाई शुभ दिन भन्दै आजको भिडियो यही समाप्त गर्न चाहन्छु। हस् त धन्यवाद, जय नेपाल।